आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। आर्थिक वर्ष 2081-82 का योजना कार्यक्रम तथा तिनको विशेषतामा केन्द्रित रहेर यसपालिको कार्यक्रम हामीले निर्माण गरेका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2081-82 सुरु भएको छ। आर्थिक वर्षका कार्यक्रमहरू अब कार्यान्वयन हुँदै जाने प्रक्रियामा रहन्छन्। यो आर्थिक वर्षमा गौरादह 5मा के कस्ता योजना कार्यक्रमहरू सञ्चालन रहन्छन् त? यसपालिको कार्यक्रममा हामीले यही विषयमा जानकारी गराउनेछौँ। वडा अध्यक्ष जगन्नाथ खनाल त्यसैगरी वडा सदस्य मोहन कुमार राईले वडाका आर्थिक वर्षका योजना तथा कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष जगन्नाथ खनालले वडामा आर्थिक वर्ष 2081-82 मा सञ्चालन हुने सामाजिक विकासका कार्यक्रम तिनको विशेषता लगायतमा केन्द्रित रहेर जानकारी गराउनु भएको छ। विद्यालयको भौतिक सुधारदेखि विपन्न वर्गको उत्थानसम्मका कार्यक्रमहरू यसमा समेटिएको छ। समग्रमा वडा अध्यक्ष जगन्नाथ खनाल।
यो गौरादह वार्ड नम्बर 5 मा गौरादह नगरसभाबाट निर्णय भएअनुसार यो सामाजिक विकास समितिमा करिब 10 लाख रुपियाँ पैसा विनियोजन भएको छ। यसमध्ये हामीले यस वडामा रहेका विद्यालयहरूमा एउटा विद्यालयमा हामीले के देखेका छौँ भने यो अहिले शिशु कक्षा भनिन्छ, यो मसिना बालबालिकाहरूलाई पढाउने, त्यहाँ चाहिँ तपाईँको त्यो क्लास कक्षा कोठाहरू एकदम व्यवस्थित छैन। त्यो व्यवस्थित गर्नलाई मैले केही विद्यालयहरूमा चाहिँ यो नमुनाको रूपमा केही बजेटहरू हामीले विनियोजन गरेका छौँ। जस्तो स्कुलचन्द मावि, जनता मावि बालुबथान, भद्रकाली मावि, अलिकति केही अब वडाको अलिक थोरै पैसा भए पनि केही अलिक बढी मोटो रकम त्यहाँ हामीले अलिकति लगाएका छौँ। त्यो चाहिँ हामीले मसिना बालबालिकाहरू जो शिशु कक्षा भन्छौँ हामी, तिनीहरूलाई चाहिँ त्यो बस्ने व्यवस्थापन अलिक सहज होस्, अलिक त्यहाँ सिक्ने खेल्ने अनि पढ्न पनि सक्ने खालको वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो एउटा त्यसलाई हामी यता बोर्डिङतिर नर्सरी पनि भन्छौँ, उत्पादन त नर्सरीबाटै हुने हो र त्यसलाई चाहिँ सही व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले केही विद्यालयहरूमा त्यो पैसा विनियोजन गरेका छौँ। त्यस्तै गरेर हाम्रो वडामा दुईवटा मदरसा छन् जो यो मुस्लिमहरूबाट सञ्चालित मदरसा विद्यालयहरू छन्। त्यसमा पनि हामीले मदरसा विद्यालयहरूलाई पनि संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो म्याटोलीको मदरसालाई हामीले केही पैसाहरू विनियोजन गरेका छौँ। त्यहाँ पनि मुसलमानहरूका नानीहरू चाहिँ आफ्नो भाषा अध्ययन गर्छन्, उनीहरू बिहानको टाइममा आफ्नो भाषा अध्ययन गर्छन् र दिउँसो चाहिँ नेपाल सरकारका सामुदायिक विद्यालयहरूमा अध्ययन गर्न जान्छन्। त्यहाँ पनि हामीले केही रकमहरू विनियोजन गरेका छौँ। त्यसै गरेर अर्को अब हाम्रो यो ठाउँमा धेरै ग्रामीण क्षेत्र भएकाले विपन्न मान्छेहरू छन्। अब स्वास्थ्यको कुराहरू पनि त्यसमा जोड्नै पर्यो। स्वास्थ्यमा पनि अहिले हाम्रो नगर अस्पतालले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेको छ। हामीले केही सपोर्ट गर्दाखेरि केही उहाँहरूको पनि थोरै लगानी र अलिक बढी लगानी चाहिँ वडाको हुँदाखेरि चाहिँ स्वास्थ्य बिमा गर्न सकियो भने एक परिवारको 5 जना मान्छेको स्वास्थ्य बिमा गर्दाखेरि एक वर्षभरि लाभान्वित हुन्छन्। स्वास्थ्यबाट पनि कोही वञ्चित हुनु नपरोस् भनेर हामीले सकेसम्म विपन्न परिवार छनौट गरेर स्वास्थ्य बिमाको कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यसै गरेर अहिले खानेपानीको चाहिँ युग छ, अब सफा शुद्ध खानेपानी अनेकौँ किसिमका चाहिँ अब यो भेलबाडीमा त प्रदूषित हुन्छ पानी, पानी पनि राम्रो पानी खुवाउन सकिन्छ भने विपन्न नागरिकको छनौट गरेर मिटरसम्म किनिदिने, अरू कुरा चाहिँ उहाँहरूले चाहिँ जुटाउन सक्नुभयो भने मिटर किनेर शुद्ध सफा पानी चाहिँ उहाँहरूलाई खुवाउने हिसाबले वडाले त्यो पैसा पनि अलिकति विनियोजन गरेको छ। त्यस्तै गरेर हाम्रो यो वडामा विभिन्न जात जातिहरूको बसोबास छ, विभिन्न धर्म संस्कृतिहरू पनि छन्। यी धर्म संस्कृति विभिन्न आफ्ना आफ्ना हुन्छन्। त्यसले त्यस्तो हुँदाखेरि हामीले अलिअलि धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ भने केही मठ मन्दिरहरूलाई पनि केही रकमहरू विनियोजन गरेका छौँ। हुन त समस्या त अनेकौँ छन्, तर पनि अब यो के हुँदो रहेछ भने थोरै पैसालाई क्रमशः गर्दै जाने हो र हामीले गत वर्ष पनि यसरी नै केही राम्रा कार्यक्रमहरू यसरी चलाएका छौँ। तिनीहरूको हामीले फिडब्याक राम्रै पनि पायौँ र अहिले पनि हाम्रो वडाले चाहिँ यो 81-82 को लागि यिनै यिनै कार्यक्रम शिक्षा, स्वास्थ्य, त्यस पछाडि तपाईँको धर्म संस्कृति भए यस्ता कार्यक्रमहरूमा चाहिँ सकेसम्म वडाले चाहिँ छनौट गरेर प्राथमिकताका आधारमा सानो रकम भए पनि विनियोजन गर्दै गएका छौँ र त्यसरी नै सञ्चालन गरेका छौँ। अरू कुरा अब समस्या त धेरै हुन्छन्, एकैचोटि सबै समाधान गर्न पनि सकिँदैन, क्रमशः त्यसलाई हामी चाहिँ प्राथमिकताको आधारमा गर्दै जान्छौँ र गर्दै गर्दै अगाडि बढ्ने कुराहरू हामीले यसरी राखेका छौँ।
आर्थिक वर्ष 2081-82 जुन चालु आर्थिक वर्ष हो, यसमा आर्थिक विकास शीर्षकमा पनि वडामा बजेट विनियोजन गरिएको छ। लघु उद्योग साझेदारी कार्यक्रमदेखि लिएर बजार व्यवस्थापनसम्मका कार्यक्रम यसमा समेटिएको छ। वडाले पशु बिमा, पशु नस्ल सुधार, कृषि कार्यका लागि मेसिन वितरण, सिँचाइ महसुलमा अनुदान लगायतसम्मका कार्यक्रमहरू यो शीर्षकमा राखेको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
आर्थिक विकास यसमा करिब करिब हामीले लगभग यसमा पनि हामीले झन्डै झन्डै 10 लाख जस्तो रकमहरू चाहिँ यो आर्थिक विकास शीर्षकमा चाहिँ विनियोजन गरेका छौँ। र हाम्रो अनुभवमा के भयो भन्नुहुन्छ भने गत वर्ष त्योभन्दा अगाडिका केही वर्षहरूमा पनि हामीले साना साना यो लघु उद्योगहरू सञ्चालन गरी हामीले साझेदारीमा लघु उद्योग सञ्चालन गर्ने भनेर रकमहरू विनियोजन गऱ्यौँ। त्यसमा तपाईँको अहिले यो एउटा नमुना चिप्स उद्योग भन्छौँ हामी, त्यहाँ चाहिँ आलुको चिप्सहरू बनाउने, त्यस पछाडि चाहिँ त्यहाँ पहिलेदेखि एउटा सञ्चालित अचार उद्योग पनि थियो, त्यसैसँग जोडेर र हामीले यो गत वर्ष चाहिँ साबुन, सरफ र बाती निर्माण गर्ने भनेर हामीले त्यो यो साझेदारीमा त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। र त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि अलिकति त्यहाँ जो हाम्रा यहाँका महिलाहरू हुनुहुन्थ्यो, जो अलिकति सृजनशील त्यहाँ लागि पर्ने समय दिन सक्ने हुन्थ्यो, उहाँहरूले त्यो काम गरेर देखाउनु भयो र अहिले साबुन उत्पादनहरू पनि गर्नुभयो, सरफ उत्पादन गर्नुभयो, बातीहरू उत्पादन गर्नुभयो। त्यो देखेपछि चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै उपयोगी चिज र गाउँघरमै खपत हुने त्यो चिज भएकाले अहिले पनि त्यस्तै कुनै न कुनै मोडलको एउटा सामान्य लघु उद्योग साझेदारी गर्नुपर्छ भनेर रकम विनियोजन गरेका छौँ। यी चाहिँ कुराहरू कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने देख्दा चाहिँ सानो लघु उद्योग भए पनि त्यसले केही रोजगारहरू सिर्जना गर्ने, केही त्यसबाट उत्पादन लिन सकिने र यही गाउँघरमै खपत हुने, त्यो धेरै ठुलो त्यसलाई अहिले तत्कालै ठुलो परिणाममा उत्पादन नभए पनि त्यसलाई अहिले तत्कालै ठुलो मार्केटिङ पनि गर्नु नपर्ने, ठुलो बजार पनि नचाहिने, उहाँहरूले उत्पादन गरेको कुरालाई यहीँनिर चाहिँ तपाईँको यो खपत हुने भएकाले र त्यो हामीले त्यहाँ स्थलगत गरेर हेर्दा पनि उहाँहरूले चाहिँ सिक्नुभयो र अहिले उत्पादन गरेर सामान्य यो अहिले गाउँघरमा तिनै साबुनहरू प्रयोग गर्न थाल्नुभएको छ। त्यो कुराले चाहिँ अलि मान्छेहरूलाई बढी प्रोत्साहित पनि भएका छन्, किनभने यी उत्पादन गरेर यी चाहिँ त्यसलाई प्रयोग गर्न पाइने भएपछि अलिकति त्यतापट्टि मान्छेहरू अहिले अलिक लाग्नु पनि भएको छ। सुरु सुरुमा त सुरु सुरुका दिनमा अथवा अलिक अघिल्ला अघिल्ला आर्थिक वर्षहरूमा त उहाँहरूले त्यति खासै ऊ पनि राख्नु भएन, तर अहिले आएर चाहिँ अब यो हामीले उत्पादन गरेको चिज यहीँ पनि प्रयोग हुँदो रहेछ, यस्तै रहेछ, बाहिरबाट आउने चिज पनि यही हो भन्ने खालको कुराहरू उहाँहरूले बुझ्नुभएको छ र त्यो लघु उद्योगलाई हामीले प्राथमिकता दिएका छौँ। त्यसै गरेर हाम्रो ठाउँमा चाहिँ अलि यो ग्रामीण क्षेत्रै हो, ठुलो सहरी क्षेत्र छैन। यहाँ मान्छेहरूले पशुपालन गर्ने, गाई पाल्ने दुध व्यवसाय गर्ने, भैँसी पाल्ने दुध व्यवसाय गर्ने, यस्तै यस्तै बाख्राहरू पाल्ने व्यवसाय गर्ने, यस्तो भएकाले हामीले अहिले अलिकति बढी यो क्षेत्रमा उन्नत जातको गाईहरूको पालन चाहिँ अलिक बढी बढेको छ यहाँ। त्यो कारणले यो पशुहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो उन्नत जातको पशुहरू चाहिँ खासै तपाईँको नदेखिने, ढ्याक्क बिमारी भएपछि थला पर्ने या मर्ने यस्तो खालको स्थिति पनि आउँदो रहेछ। अनि अलिक कृषकहरूलाई अलिक राहत पुगोस् भनेर हामीले पशु बिमा कार्यक्रम पनि यहाँ हाम्रामा कृषि सहकारीहरू पनि हुन्छ, उहाँहरूको पनि सहयोगमा साझेदारी वडाको सहकारीको र सम्बन्धित पशुधनीको त्रिपक्षीय साझेदारीमा हामीले पशु बिमा कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। अर्को कुरा यो पशुको नस्ल सुधार गरेर राम्रो उन्नत जातको बाछा बाछी निकाल्ने भनेर हामीले त्यो पनि त्यो हेर्दाखेरि चाहिँ अब बिमा के अरे नस्ल सुधार गरेर बाछी जन्मियो, एक डेढ वर्ष जतिमा ब्यायो भने त्यो त 12-15 लिटर दुध दिने गाईको रूपमा त्यो उत्पादन हुन्छ। त्यो चाहिँ किसानहरूलाई छिटो र प्रत्यक्ष फाइदा हुने भएकाले त्यसलाई हामीले यो कृत्रिम गर्भाधानबाट पशु नस्ल सुधारको कार्यक्रम पनि त्यहाँ राखेका छौँ। अब यो अलिकति हामीले यसपालि एउटा नयाँ कार्यक्रम यो कृषि उत्पादन प्रदर्शनी भनेका छौँ। हामीले यो चाहिँ गर्न खोजेको मोडल चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो यो 5 नम्बर वडामा 3 ठाउँमा हामी चाहिँ नि यो अब पछि हुँदा यो चैते धानको बेलामा चाहिँ हामी 3 ठाउँ, बालुबथान एक ठाउँ, चप्रामारीको कुनै साइड एक ठाउँ र स्कुलचनमा एक ठाउँमा गएर हामी 3-3 कट्ठाका दरले जग्गा धनीसँग जग्गा माग्छौँ र हाम्रो कृषि प्राविधिकहरूले गएर त्यहाँ उहीँ किसानहरूसँगै बसेर उहाँहरूकै सहयोगमा त्यो खेती गर्नुहुन्छ। त्यो खेती गर्दाखेरि के के प्रयोग गर्दाखेरि कति कति उत्पादन हुँदो रहेछ त भन्ने खालको कुरा हामीले निकाल्न खोजेका हौँ। हाम्रो खेती गराइ त गरि नै राखेका छौँ, तर के पुगेको छैन, किन भने जति हामीले उत्पादन गर्न सकिँदैन, यसलाई चाहिँ प्रयोगै गरेर हेरौँ भनेर अहिले हाम्रो कृषि नगरपालिकाले कृषि कार्यालय शाखाबाट चाहिँ हाम्रो कर्मचारीहरू लगभग लगभग कृषि प्राविधिकहरू हाम्रो 9 वडामा पुगिसक्नु भएको छ, नियुक्ति भएर आइसक्नु भएको छ, कार्यरत हुनुहुन्छ। उहाँहरूलाई प्रयोग गर्ने र उहाँहरूको भएन भने अलि माथिबाट पनि हाम्रो कृषिको सरहरूलाई यो कार्यक्रममा चाहिँ त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने के के प्रयोग गर्दा त्यो हामीले भने जस्तो उत्पादन हुन्छ र अब हामीले गर्दा के के गर्नुपर्दछ भन्ने प्रत्यक्ष किसानले पनि त्यहाँ बसेर सिक्ने भयो, कृषि प्राविधिकले पनि त्यहाँ बसेर सिकाउने भयो र सबै कुरा त्यहाँ बुझिने भएकाले हामीले 3 ठाउँमा कृषि प्रदर्शनी गर्ने, कृषि उत्पादन प्रदर्शनी भनेर चाहिँ त्यो फेरि यहाँ अलिकति चाहिँ हाम्रो सोच चाहिँ त्यस्तो हो, तर यहाँ फेरि कृषि उत्पादन भएको कुरा कुनै बजारमा ल्याएर प्रदर्शनी गर्ने चाहिँ होइन। त्यो चाहिँ त्यहाँ हामीले एउटा त्यो स्थलमै 3 कट्ठाका दरले, अघि मैले भने 3 कट्ठाको दरले हामी जग्गा लिन्छौँ, हाम्रो प्राविधिकहरू त्यहाँ जानुहुन्छ, किसान पनि त्यहाँ लान्छ, त्यहाँको उत्पादन त्यही जग्गा धनी कृषकलाई पनि दिन्छौँ, तर त्यो प्रयोग गर्छौँ हामी कसरी उत्पादन बढाउन सकिँदो रहेछ भनेर त्यो अवधारणाले हामीले यो कृषि उत्पादन प्रदर्शनी भनेर हामीले यहाँ राखेका छौँ। र त्यो अहिले अलिकति थोरै सानो स्केलमा भए पनि त्यो नयाँ कार्यक्रम हो। त्यसले अब कस्तो प्रभाव पार्छ आगामी दिनमा हामी त्यो अहिलेको त्यो प्रभाव हेरेर आगामी दिनमा त्यसलाई चाहिँ हामी अलिक विस्तृत रूपमा बढाउँदै लान्छौँ। अब अर्को कुरा अलिकति नयाँ कुरा अहिले हाम्रो नगरपालिकाले भनौँ न अलिकति ल्याएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो किसानहरूको विद्युत महसुलमा अनुदान दिने कार्यक्रम भनेर ल्याएका छौँ। यो चाहिँ चैत वैशाख र जेठ, यो चाहिँ कति राम्रो कार्यक्रम छ भने यो अब चैतमा अब बढी किसानले चैते धान रोप्ने अनि बढी पानी चाहिने र अलिकति सुक्खा समय भनेको चाहिँ चैत वैशाख र जेठै हो। र त्यतिखेर चाहिँ किसानहरूले यो जुन खेती गर्नुहुन्छ चैते धान भयो, मकैहरू भयो, त्यतिखेर चाहिँ विद्युतको महसुल असाध्यै धेरै उठेको पनि हुन्छ र किसानलाई केही सब्सिडी दिन सकियो अथवा महसुलमा केही नगरपालिकाले पनि तपाईँको सहभागी बनिदियो भने अरू अझै प्रोत्साहित हुनुहुन्छ उहाँहरू खेती गर्न भनेर यो नगरपालिकाले यो छलफलबाट यो ल्याएको एकदम असाध्यै राम्रो कार्यक्रम छ। र यो पनि अहिले हाम्रो कार्यक्रम यो गएका वर्षहरूभन्दा थप नयाँ कार्यक्रम हो। 50% चाहिँ हामीले किसानहरूको विद्युत महसुल सिँचाइको लागि 50% विद्युत महसुल तिरिदिने अथवा साझेदारीमा महसुल भुक्तानी गर्ने भनेर यो एउटा नयाँ कार्यक्रम पनि आएका छ, ल्याएको छ। र यसलाई पनि अलिकति यो पनि नयाँ हो र यसलाई पनि अब हेर्दै जाने हो, यसले कस्तो असर किसानहरूलाई गर्छ, यसले कतिको राम्रो प्रभाव पार्छ, त्यो अनुसार आगामी दिनमा पनि यसलाई अरू विस्तार गर्दै जाने भन्ने खालको कुरा सोच बनाएर यो कार्यक्रम पनि आएको छ। र यसलाई वडाले केही पैसा विनियोजन गरेको छ र प्लस केही नगरले पनि गर्छ र किसानको पनि आफ्नो सहभागिता हुन्छ। त्यसो भएपछि यसले चाहिँ किसानहरूलाई राम्रै राहत पुग्छ भन्ने हाम्रो सोच हो यो।
आदरणीय श्रोतावृन्द, सामाजिक विकास र आर्थिक विकासका कार्यक्रम र योजनाको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। त्यसपछि पूर्वाधार विकास लगायतका योजना कार्यक्रमको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
हेर्न उमेश त्यो केटीलाई, गहनाले कति सुहाएको मोरीलाई।
के हो सर, मजाले हेर्नुभयो त, के हाम्री चेली मन पर्यो तपाईँलाई?
त्यसै त नभनौँ, तर गहनाले चाहिँ अति सुहाउँदो रहेछ।
तपाईँले लगाएको औठी सिक्री पनि कम आकर्षक छैन नि सर।
ए यो त आरुष सुनचाँदी पसलको कमाल हो नि म्याडम।
हाम्री नानीको पनि आरुषकै जादु हो नि सर।
गहनाले मानिसको व्यक्तित्वमै फरक ल्याउँछ। आकर्षक गहना आरुषले बनाउँछ।
आरुष सुनचाँदी पसल, गौरादह 1, दुर्गा मन्दिर छेउ, प्रोप्राइटर टङ्क कार्की।
सम्पर्क नम्बर 9860 250 900।
आदरणीय श्रोता महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा। आर्थिक वर्ष 2081-82 का कार्यक्रम योजनामा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष जगन्नाथ खनाल त्यसैगरी वडा सदस्य मोहन कुमार राईले वडाका कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। अब पूर्वाधार विकासका कार्यक्रम र तिनको विशेषताको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल।
त्यस पछाडि अब यो पूर्वाधारतर्फको कुरामा चाहिँ करिब करिब हाम्रो पूर्वाधारमा 32-33 लाख रुपियाँ पैसा विनियोजन भएको छ। र यो पूर्वाधारमा चाहिँ तपाईँको यिनै अब बाटाहरू छन्, बाटाहरू धेरै त ग्राभेलै भएका छन्, तर पनि के हुँदो रहेछ भने बर्खामा झरी बादलले बाटाहरू अलिक पुनः निकै बिग्रिने, कुनै कुनै त फेरि पुनः निर्माणै गर्नुपर्ने पनि हुँदो रहेछन्। त्यसले गर्दा हाम्रो यो पूर्वाधारमा चाहिँ अलिक ठुलो पनि वडा छ, अलिक धेरै नै खर्च पनि हुन्छ र केही नयाँ बाटाहरूमा ग्राभेल गर्ने भनेर केही पैसा छन्। अब पुरानै बाटाहरूलाई मर्मत सम्भार, काहीँ सामान्य सानातिना हुमपाइप कलभटहरू यसरी बनाउने भनेर हामीले 32 लाख रुपियाँ पैसा चाहिँ विनियोजन गरेका छौँ। 32-33 लाख छ यसमा र एक दुईवटा कलभर्टका कुराहरू छन्। नभए अरू चाहिँ प्राय प्राय हामीले बाटो निर्माण गर्ने नै भनेका छौँ। काहीँ पुनर्निर्माणका कुरा छन्, काहीँ काहीँ नयाँ निर्माणका कुरा छन्। कतिपय ठाउँमा चाहिँ तपाईँको अब यो बर्खायाममा पुरै गिटी बालुवा बगाएर पुनः त्यसैलाई पनि निर्माण गर्नुपर्ने कुराहरू छन् र पूर्वाधारमा यसरी विनियोजन गरेका छौँ। र अब यसमा केही हाम्रो सङ्घबाट पनि पैसाहरू विनियोजन भएका छन्, जस्तो यो सीतापुरी रङपुर शान्तिचोक सडक भनेर केही रकमहरू विनियोजन भएका छन्। ती कालो पत्रे सडकहरू हुने हुन्। यो अहिले हाम्रो नगरबाट चाहिँ समिचोक दक्षिण सपरमबारीतर्फ जाने बाटो पनि अहिले सुरुवात गर्नुपर्छ भनेर नगरपालिकाले केही रकम विनियोजन गरेको छ। त्यसै गरेर सङ्घबाट केही खानेपानीको पनि पाइप विस्तार गर्नुपर्छ भनेर केही रकमहरू प्राप्त भएका छन् अथवा त्यो हामीलाई रकम विनियोजन भएको केही जानकारीहरू प्राप्त भएका छन्। त्यसै गरेर तपाईँको यो जोरगरेबाट उत्तर रङपुरतर्फ जाने बाटो हामी देवी मार्ग भन्छौँ, त्यो मार्गमा पनि कालो पत्रे गर्ने भनेर केही रकमहरू विनियोजन भएको छ र यिनै यिनै कुराहरू छन्, क्रमशः हुँदैछ। अब यो अगाडि अगाडिका दिनभन्दा यो निर्वाचन पश्चात धेरै कामहरू अगाडि बढेका छन्, भइ नै राखेका छन्। तर अब कतिपय कुरा त कस्तो हुन्छ भन्नुहुन्छ भने अब फलानु ठाउँमा भयो, फलानु वडाले गर्यो, फलानु पालिकाले गर्यो, हाम्रो पालिकामा केही भएन भन्ने यो अलिअलि अलिअलि असन्तुष्टि यस्ता कुरा त आइरहन्छन्। तर पनि मैले आफैले पनि हेर्दाखेरि निर्वाचन पश्चात धेरै कामहरू भएका छन्, क्रमशः हुँदैछन्। अब एकैचोटि सबै कुरा त्यस्तो त अब लाग्छ मलाई हाम्रो जस्तो देशमा त्यो सिस्टम पनि छैन, गर्न सक्ने देशको अवस्था पनि छैन। तर क्रमशः धेरै कामहरू भइरहेका छन्। अहिले हाम्रै वडामा निकै सडकहरू कालो पत्रे भएका छन्। झर्काबाट चाहिँ बालुवासन चान्दु, डिपुबाट स्कुल चलाउँदै डिम्बा उठा, माथिबाट बाह्रघरे हुँदै यता तल अहिले 15 किलोमिटर बाटो तल चाहिँ तपाईँको निर्माण सम्पन्न भएको छ। स्कुल चौकबाट डोरामारीतर्फ जाने बाटो कालो पत्रे भएको छ। मिलन चोकबाट दक्षिण जाने बाटो हाम्रो साबिक महारानी वडामा त्यो बाटो कालो पत्रे भएको छ। अरू बिचबिचका बाटाहरू पनि क्रमशः हुँदै जाँदैछन्। अब एकैचोटि विकास त सबैतिर त हुँदैन, तर क्रमशः विकासहरू एकदम राम्रो गतिले अगाडि बढेका छन्। यसमा त्यस्तो असन्तुष्टै हुनुपर्छ भन्ने कुरा पनि छैन र थुप्रो कामहरू पनि भएका छन्। र अलिअलि अब सकेसम्म त हामीले नयाँ कार्यक्रम ल्याउन पनि खोजेका छौँ, तर अब यस्ता कुराहरूमा चाहिँ अलिकति कुरा के हुन्छ भने अहिले बजेटको पनि प्रभाव पार्छ। अब अहिले देशैमै हामी सुन्छौँ, यसो पत्र पत्रिका पढ्दा, समाचारहरू अखबारहरू हेर्दाखेरि अब देश आर्थिक मन्दीमा छ, देशले भने जस्तो चाहिँ नि तपाईँको काम गर्न सकेको छैन भनेपछि त्यो त अब हामी पनि त्यही देशभित्रका गौरादह नगरपालिका वडा नम्बर 5 पनि अछुतो त रहन सक्दैन। त्यसले गर्दा त्यस्तो अब ठ्याक्कै तपाईँको कायापलटै हुने गरी त भएको छैन। तर पनि के छ कुराहरू भने क्रमशः धेरै कामहरू भएका छन् त्यो क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा। अब यता कृषिको क्षेत्रमा पनि धेरै कुराहरू छन्। अघि पनि मैले भने एउटा त नयाँ मोडलको कुरा मैले भनिगएँ। अर्को अब अहिले हामीले किसानहरूलाई गत वर्षदेखि नै हो, निकै अगाडिकै वर्षदेखि आवश्यक पर्ने यो हरेक कुराहरू चाहिँ नि नगरपालिकाले कृषि शाखाले पनि गरिराखेका छ। यस्ताले मात्रै तपाईँको हाम्रो 5 नम्बर वडामा 26 जना मान्छेहरूले सिँचाइको चाहिँ नि मोटरहरू तपाईँको बोरिङहरू लानुभयो, जो 15% मात्रै कृषकको सहभागिता हो। 85% नगरपालिकाले अनुदान दिएर त्यो 25 जना कृषकहरू लाभान्वित हुनुभएको छ, जसले चाहिँ 4 बिघा 5 बिघा जग्गा सिँचाइ गर्न सकिन्छ। ती सिँचाइका कुराहरूमा पनि त्यसरी सरकारले अथवा नगरपालिकाले सब्सिडी दिइराखेको छ। त्यस्तै गरेर अरू नगरपालिकाले तपाईँको किसानलाई चाहिँ मकै छोडाउने मेसिन, मकै रोप्ने मेसिन, यो टनेलहरू तरकारी खेती गर्ने मान्छेहरूलाई तपाईँको त्यस्ता कुराहरू, हाते ट्र्याक्टरहरू भए, विभिन्न औजारहरू ठुलो स्केलमा वितरण गरिरहेको छ। मेरो वडाले कति पायो पाएन भन्नुभन्दा पनि 9 नम्बर वडाभरि जहाँ त ठुलै स्केलमा लगिएको छ। कमसेकम पनि 5 नम्बर वडाले सिँचाइको बोरिङ मोटर 26वटा पायो भने अरू वडाले पनि त्यति त्यति नै पाउँछ, त ठुलै स्केलमा गएको छ। त्यो कुरा हो। अब एउटै वडामा मात्रै सबै लगानी गर्न त नगरपालिकाले सक्ने कुरा पनि भएन, त्यो सम्भव पनि छैन। अनि त्यसै गरेर अब वडाले पनि तपाईँको किसानहरूलाई चाहिँ नि के गर्दा अलिक सजिलो सुविधा हुन्छ भनेर चाहिँ तपाईँको स्प्रे ट्याङ्कीहरूका कुरा भए, विषादीहरूका बिसार्नका लागि चाहिँ अब किसानले कहाँ खोज्दै जाने भने स्प्रे ट्याङ्कीका कुरा भए, साना तरकारी खेती गर्ने साना चाहिँ 1 इन्ची मोटरका कुराहरू भए, यो बेसिजनको खेती गर्ने अथवा बेमौसमी तरकारी खेती गर्ने मान्छेलाई टनेलहरू वितरण गरिएको छ। मात्रै कुरा के हो भने खालि कृषकहरूले जति पनि यी सामानहरू लगेर चाहिँ प्राप्त गर्नुभएको छ, उहाँहरूलाई यसले राम्रै सदुपयोग गर्नुभयो भने यो प्रशस्त भएको नै भन्छु म चाहिँ, यसलाई नभएको भन्ने कुरा ठाउँ छैन, प्रशस्त भएको छ होइन।
र यसलाई सदुपयोग गर्दैछौँ। हामी अनुगमन पनि गर्दैछौँ वडा वडा। अहिले चाहिँ हामीले जे जे वितरण गरेका छौँ नगरले भयो अथवा यो 5 नम्बर वडामा नगर कृषि शाखाबाट, नगरको पशु शाखाबाट, नगरपालिकाबाट, यही वडैबाट आखिरी हाम्रो जे जे भने पनि नगर भने पनि, के अरे कृषि शाखा भने पनि, पशु शाखा भने पनि, वडा भने पनि हाम्रो नगरपालिकैबाट हो यो सबै कामहरू हुने भनेको। र ती कुरामा हामी अहिले वडाले पनि अनुगमन गर्दैछौँ र जहाँ जहाँ लानुभएको छ ल है तपाईँहरूले यो सामानको सदुपयोग गर्नुपर्छ पनि भनेका छौँ। हामीसँग त्यो प्राप्त गर्ने कृषकहरूको नावलीहरू पनि प्राप्त छ, हामी त्यो पनि हेर्दैछौँ, जाँदैछौँ होइन।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न लाभग्राहीहरूका लागि बायोमेट्रिक अनिवार्य गरिएको छ। त्यसकारणले अहिले वडामा धमाधम काम भइरहेको छ भने राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने सम्बन्धमा पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष जगन्नाथ खनाल। आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने आर्थिक वर्ष 2081-82 का योजना कार्यक्रममै केन्द्रित रहेर हामीले वडा सदस्य मोहन कुमार राईसँग केही जानकारी लिएका छौँ। वन वातावरण शीर्षकमा विनियोजन गरेको बजेट र त्यसको विशेषताको सम्बन्धमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य मोहन कुमार राई।
सर्वप्रथम गोवर्धन नगरपालिका वडा 5 को वडा सदस्य मोहन कुमार राई, अक्सर मलाई मणि कुमार राई भनेर म अलिक परिचित छु। र हाम्रो यो गोवर्धन नगरपालिका वडा 5 को वन तथा वातावरण विपदतर्फका योजनाहरू चाहिँ जस्तो विद्यालयको चौरमा वृक्षारोपण गर्ने एउटा सरकारी जग्गामा त्यो एउटा कार्यक्रम ल्याएको छौँ गोवर्धन नगर 5ले। जस्तै अब चान्दु खोलाको होली शङ्कर रिजालको घर छेउमा अलिक धाद्रो त्यहाँ नियन्त्रणको लागि अलिकति बजेट छुट्याएको छौँ। त्यस्तै गरेर विपद व्यवस्थापनमा वार्डले पनि केही रकमहरू छुट्याइदिएको छ। त्यसमा अपुग भए नगरपालिकामा पनि यसको एउटा कोष हुन्छ, त्यहाँबाट पनि हामीले काम गर्न सहज तरिकाले नै हुन्छ। अब हाम्रो गोवर्धन नगरपालिकाको वार्ड नम्बर 5मा भन्नुपर्दा भनेको नगरपालिका मध्येको अलिकति ठुलो विपद आउने ठाउँ अथवा नदी नाला बढी जोखिम हुने ठाउँ पनि पर्छ यो ठाउँ। त्यस्तै गरी अब फोहोर मैला व्यवस्थापन गर्नलाई डस्टबिनको आवश्यकता पर्छ र हामीले योभन्दा अगाडि पनि हाम्रो 5 नम्बर वार्डको बजार एरिया हुँदै केही दिएको पनि छौँ र अब दिने आउने सालमा पनि केही रकमहरू छुट्टिएको छ, त्यसलाई खरिद गरेर दिने कुराहरू गरेका छौँ। बजार एरियामा प्रायः जसो सबै अब त्यो फोहोर व्यवस्थापनको लागि पनि र केही डस्टबिनहरू अझै कम भएको हिसाबले हामीले त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नको लागि पनि यो व्यवस्थापन गरी डस्टबिन खरिद गरी हामीले त्यसलाई पनि वितरण गर्ने योजना ल्याएका छौँ। त्यसमा पनि केही रकमहरू हामीले छुट्याएका छौँ।
सार्वजनिक सरोकार सुशासन तालिम शीर्षकमा पनि वडाले आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छ। के कस्ता कार्यक्रम सञ्चालन हुन्छन् त विशेषता सहित जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य मोहन कुमार राई।
अब हामीले गोवर्धन नगरपालिका वडा 5बाट वडाको गतिविधि र यी सबै कुराहरू के हुँदैछ, गतिविधि अथवा विकास कुराहरू के हुँदैछ भन्ने कुरा हामीले एउटा सूचना प्रवाह होस् भनेर पनि यो कार्यक्रममा केही बजेटहरू राखेका छौँ। अर्को कुरो जस्तो अब टोल विकासका पदाधिकारीहरूलाई पनि हरेक कुराहरू अब सबैलाई थाहा नहुन सक्छ, त्यसको लागि पनि हामीले केही ज्ञान होस् जनप्रतिनिधिहरू लगायत टोल विकासका पदाधिकारीहरूलाई पनि एउटा कार्यक्रम हामीले राखेका छौँ। विकासका कुराहरू, क्षमता वृद्धिका कुराहरू लिएर यसको लागि पनि हामीले केही बजेट छुट्याएका छौँ। अर्को कुरो भयो अब यो पञ्चे बाजाहरू त्यो पहिला हामीले पनि बजेट निकासा गरेरै त्यो त ल्याइसकेको छ, त्यसको लागि पनि अब ल्याउँदा ल्याइयो, सबैलाई यसको ज्ञान नभएकोले गर्दा यसको तालिमहरू पनि हामीले गर्ने केही बजेटहरू छुट्याएका छौँ गोवर्धन नगर वार्ड कार्यालय 5ले। सार्वजनिक सुनाइ पनि अब हामीले योभन्दा अगाडि पनि राखेका छौँ, राख्न चाहिँ त त्यति धेरै अब खासै त्यसले चाहिँ निरन्तर राम्रो नपार्यो कि भनेर फेरि पनि यसचोटि पनि हामीले यसको लागि सार्वजनिक सुनाइ गर्नको लागि वार्ड नम्बर 5ले केही रकमहरू हामीले छुट्याएका छौँ यसमा पनि।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा सदस्यज्यूले मर्मत सम्भार त्यसैगरी सडक बत्ती व्यवस्थापन शीर्षकको बजेट कार्यक्रममा केन्द्रित रहेर जानकारी गराउनु भएको छ। गौरादह 5 का वडा सदस्य मोहन कुमार राई।
अब हामीले वार्ड नम्बर 5ले चाहिँ सडक बत्तीहरू पहिला पनि लगाएकै हो, यो लगाएर धेरै बिग्रियो, मर्मत गर्न सकिएन अथवा त्यहाँ त्यतिर राम्रो सुरक्षित हुन सकेन। र अब अहिले नगरपालिकाको योजनाले चाहिँ के भनेको छ भने आफै टोल विकासलाई जिम्मा दिने, टोल विकासलाई जिम्मा दिएपछि पहिलोचोटि अब नगरपालिकाले राखिदिने, त्यस पछाडि बिग्रिएको खण्डमा एक सालमा एकचोटि मर्मत गरिदिने भनेर चाहिँ त्यसको लागि हामीले अब राख्नको लागि केही बजेटको रकमहरू यहाँबाट छुट्याएर राखिएको छ वार्ड नम्बर 5ले। र अर्को बाटोहरू हाम्रो जस्तो अहिले खाल्टाखुल्टी बिग्रेको भइसकेको बाटोहरू अक्सर हाम्रो बाटोहरू ग्राभल भएकै बाटाहरू छन् र पनि त्यो बर्खाको कारणले धेरै ठाउँ बिग्रेको छ। त्यसको लागि पनि हामीले मर्मतको लागि केही रकमहरू विनियोजित गरिएको छ यो वडा कार्यालयले।
वडा अध्यक्ष जगन्नाथ खनाल त्यसैगरी वडा सदस्य मोहन कुमार राईले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर सदैव खुल्ला छ। अनलाइन मार्फत सुन्नुहुने महानुभावले हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन भित्रै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। सामाजिक।
सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा गएर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुने कुरा जानकारी गराउँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाईप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।